आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत लोकतान्त्रिक समाजवादी पार्टीभित्र बसेर संवाद गर्ने प्रयास गर्नेछौँ। यो पार्टी अहिले के गर्दैछ, हामीले बाहिरबाट हेर्दा यो प्रदेश सरकारमा पनि छ, सङ्घीय सरकारमा पनि छ, तर जनतामा चाहिँ छैन भन्ने कतिपयको भनाइ पनि छ। त्यस्तै गरेर यो गठबन्धन, कङ्ग्रेस एमाले गठबन्धनमा यसको सहभागिता किन भन्ने विषय पनि छ र प्रदेश सरकारमा, मध्य प्रदेश सरकारमा पनि यसको सहभागिता रहेको छ। यी तमाम विषयमा आज संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी, जसलाई सर्ट फर्ममा लोसपा भनिन्छ, त्यसको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, मध्य प्रदेश सभा सदस्य हुनुहुन्छ र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मध्य प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ जितेन्द्र सोनल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
लोसपा भन्ने पार्टी अघि भने मैले सङ्घको सरकारमा एउटा एक थान मन्त्री छ, प्रदेशमा पनि एउटा मन्त्री र राज्य मन्त्री थियो, राज्य मन्त्री त हटाइदिइसक्नुभयो त्यहाँको मुख्यमन्त्रीले, त्यसबाहेक कहाँ छ?
मधेसी जनताको मनमा छ। हामी हाम्रा मुद्दाहरू जसरी उठान गरेका छौँ र मधेसको जुन विविधता छ त्यो विविधतालाई सम्बोधन गर्ने सवालमा पार्टीहरू कहिलेकाहीँ मजबुत हुने कमजोर हुने अवस्था भइराखेको हुन्छ। तर लोसपाको एउटा जुन आधार क्षेत्र छ, आधार क्षेत्रमा लोसपा अहिले पनि आफ्नो राम्रो ठाउँ बनाएर बसिरहेको छ।
तपाईँहरूको मैले अलिक जान्न चाहेको चाहिँ साङ्गठनिक गतिविधिहरू चाहिँ शून्य जस्तो देखिन्छ। जस्तै तपाईँहरूले पदाधिकारीसहित केन्द्रीय कमिटी त बनाउनु भयो, नेताहरूको त्यसको कार्यविभाजन गर्नुभएको छैन। तपाईँहरूको जनवर्गीय भ्रातृ सङ्गठनहरू कता बनेका छन् जस्तो मलाई लाग्दैन। साङ्गठनिक जुन गतिविधि हो शून्य छ, त्यस कारण मैले सोधेको कि
साङ्गठनिक गतिविधि शून्य त होइन, तर जति तीव्र गतिले अगाडि बढ्नु पर्यो त्यो चाहिँ त्यति तीव्रता चाहिँ निश्चित रूपले छैन। तर तपाईँले भने जस्तो शून्य अथवा जेरो अवस्थामा छैन। हाम्रो केन्द्रीय कमिटी छ, पदाधिकारी समिति छ, विभिन्न जिल्लामा जिल्ला कमिटीहरू छन्, प्रदेश कमिटी छ, सबले आफ्नो फङ्सनहरू गरिराखेको अवस्था छ। तर जुन स्पिडमा काम हुनुपर्ने हो त्यसमा कतै न कतै कमी छ। तर म फेरि भन्छु कि यसको जुन आधार क्षेत्र छ, यसको जुन भोट ब्याङ्क छ, यसको हाम्रो जुन मुद्दा छ, त्यो मुद्दामा हाम्रो जनताको बिचमा त्यो एउटा रिलायबल, एउटा भरपर्दो विश्वसनीय पार्टी र एउटा विश्वसनीय लिडरसिपको जमात भएको पार्टी लोसपा हो। यसमा चाहिँ मधेसमा र मुलुकमा पनि कुनै दुई मत छैन।
नेता भएको चाहिँ पार्टी हो, कार्यकर्ता र जनता नभएको पार्टी भन्छन्।
यसरी नभनौँ,
अब मधेसमा चाहिँ जनमत पार्टी पनि सशक्त ढङ्गले आयो, सरकारको नेतृत्व मध्य प्रदेशमा गरिसक्यो। अब उपेन्द्रजीको जनता समाजवादी पार्टी पनि छँदैछ। अब मधेसका मुद्दाहरू यिनीहरूले उठाइहाल्छन्, हामी कमजोर पनि भइसक्यौँ, अब हामी कतै गएर मिस्यौँ भनेर अल्छी गर्नुभएको हो कि पनि भन्छन् नि।
होइन उपेन्द्र,
कुनै यहाँ राष्ट्रिय पार्टीसँग तपाईँहरूको एकीकरण हुने सम्भावना सुनिन्थ्यो कहिलेकाहीँ
होइन, यसलाई त म खारेज गर्छु। हाम्रो कुनै यो प्रश्नलाई सिराबाट खारेज भन्छ नि, हामी सिरैबाट खारेज गर्दछु म कि लोसपा पार्टी कुनै पार्टीसँग मर्ज हुन्छ राष्ट्रिय स्तरको पार्टीसँग, यसमा त कुनै आधार नै छैन यो भनाइमा।
प्रश्नलाई। हजुर, ओके। नेपाली कङ्ग्रेससँग यो एकीकरण हुँदैन होइन त?
हुँदैन। नेपाली कङ्ग्रेससँग त कुनै पनि हालतमा अथवा कुनै पनि राष्ट्रिय राजनीतिको पार्टीसँग लोसपाको एकीकरण हुने सम्भावना चाहिँ छैन।
एकदम। ओके ओके।
लोसपा मैले फेरि भने शोषित, पीडित, उपेक्षितहरूको डेमोक्रेटिक धारको पार्टी हो, रहन्छ र यो यसको यही नै यथार्थता हो। एलायन्स गर्ने सवालमा, वर्किङ एलायन्स भन्छ हामी, कार्यगत एकता गर्ने सवालमा डेमोक्रेटिक धारको पार्टीहरूसँग हिजो पनि हामीले त्यसै कारणले केन्द्रदेखि तलसम्म 2079 सालको जब हामी निर्वाचनमा गयौँ, हामी कङ्ग्रेसको एलायन्समा गयौँ।
कार्य
र अहिलेको स्थिति के हो भने तपाईँले जुन रोहितजीले कुरा उठान गर्नुभयो, उपेन्द्रजी हुनुहुन्छ अथवा अर्को एउटा पार्टीको नाम राख्नुभयो, उहाँहरू पनि हुनुहुन्छ।
सीके राउतजी हुनुहुन्छ,
मैले भन्न खोजेको के हो भने लोकतान्त्रिक समाजवादी पार्टीको मधेस प्रदेशमा उपस्थिति हेर्ने हो भने अहिले पनि टेक्निकली कोही पार्टी अलिकति बढी सिट ल्यायो, टेक्निकली अहिले तपाईँ सीके राउतजीको कुरा गर्नुभयो, सीके राउतजीले भोटको प्रतिशत चारैतिर चुनाव लडाउनु भयो, भोटको प्रतिशत बढ्यो, सिट त एउटा मात्र जित्नुभयो नि त, एउटा मात्र सिट जितेर उहाँले 6वटा पार्टीको सङ्ख्याको पार्टी बन्यो।
सङ्ख्याको हिसाबले, सङ्ख्याको
प्रदेशमा मधेस प्रदेशकै सवालमा कुरा गर्ने हो भने मधेस प्रदेशमा हामीले 7वटा सिट जित्यौँ, उहाँहरूले हामीभन्दा कमै सिट जित्नुभयो। फोरम जसलाई अथवा अहिलेको जनता समाजवादी पार्टीकै कुरा गर्ने हो भने म यतितिर सायद लामो समय जाला, यति विश्लेषण नगरौँ।
जनता समाज,
उहाँ हामी 7 सिट जित्यौँ, उहाँहरू 9 सिट जित्नुभयो। फर्स्ट पास पोस्ट सिस्टममा धेरै भिन्नता छैन तिनै पार्टीमा, तर विभिन्न कारणले गर्दा मतको प्रतिशत अलिक अलिक बढेर सङ्ख्या बढेको हो। लोकतान्त्रिक समाजवादी पार्टी मधेसी जनताको बिचमा, मात्र मधेसी जनता होइन, काठमाडौँकै राजनीतिको कुरा गर्ने हो भने, मुलुकै राजनीतिको कुरा गर्ने हो भने एउटा डेमोक्रेटिक धारको विश्वसनीय पार्टी हो।
नेपाली जनता भनौँ न, नेपालकै।
जहिले पनि उछलकुद गर्ने जुन पार्टीहरूको जुन एउटा यस बिचमा जुन देखियो त्यसमा त लोसपा त कतै देखियो नि, देखिएको छैन।
कसैले जनमत पार्टी पनि छ, जनता समाजवादी पार्टी पनि छँदैछ, अब लोसपा किन चाहियो भनौँ भने, अथवा भिन्नता भनौँ न त, किन फरक यो भन्ने बुझ्नु पर्छ त।
मैले अगाडि नै भने कि लोकतान्त्रिक समाजवादी पार्टीको किन आवश्यकता छ भने मधेस लगायतको मुलुकको विविधतालाई सम्बोधन गर्ने हिसाबले धेरै कुरा अहिले ओपन गर्ने स्थिति छैन।
ओके,
विविधतालाई सम्बोधन गर्ने हिसाबले त्यहाँको शोषणमा, उत्पीडनमा अथवा मूलधारमा प्रभावित हुन नसकेको जनसमुदाय छ, त्यो जनसमुदायलाई डेमोक्रेटिक धारको माध्यमबाट, लोकतान्त्रिक विधि र पद्धतिको माध्यमबाट यो नै पार्टी र यसको नै नेतृत्वले यसको चाहिँ मुख भएर यसको नै मुखरित गर्ने स्थिति चाहिँ यो पार्टीको हुन्छ भनेर जुन जनमतमा, जनतामा, जनमत भनेको पार्टी होइन कि जनताको जुन मत छ, जनमतमा जुन यसको एउटा आधार छ, त्यो आधारको लागि यसको चाहिँ आवश्यकता चाहिँ छ।
कङ्ग्रेस र एमालेसँग त तपाईँहरू मर्ज नहुने तपाईँले स्पष्टै भन्नुभयो, मधेस केन्द्रित दलहरूसँग नि हुँदैन यसको मतलब होइन?
होइन, मधेस केन्द्रित दलसँग
अनि कार्यगत एकता त होला, जुनसुकै पार्टीसँग हुने भयो त्यो त हेरेर निर्वाचनको कुरा हो त्यसमा त, अथवा आन्दोलनको समयमा होला, तर पार्टी नै मर्ज हुने, एकीकरण हुने चाहिँ कोहीसँग छैन। जनता समाजवादीसँग पनि छैन, जनमतसँग त तपाईँले नाम लिने अप्ठ्यारो मान्नुभयो, यसै पनि नहुने रहेछ।
राजनीतिकमा कुनै पनि सम्भावनालाई इन्कार गरिँदैन, तर मधेसवादी पार्टीहरूसँग पनि फिलहाल कुनै एकताको मैले परिस्थिति देखिरहेको छैन। वर्किङ एलायन्स हुन सक्छ, वर्किङ एलायन्स हुन सक्छ।
त्यो त भइहाल्यो। तर एउटा समस्या कस्तो भने जसपासँग अथवा महन्त ठाकुरजीले नेतृत्व गरेको पार्टीमा चाहिँ मानिसहरू किन बस्दै बस्दैनन्? फुट्दा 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 राजेन्द्र महतोजी नि हिँड्नुभयो फेरि, हुन त मिलाउनु भएको थियो, जता हुन्थ्यो उतै जानुभयो कि।
अब यो रोगबाट कुनै पनि पार्टी चाहिँ बाँचेको छैन। यो सबै पार्टीमा भर्खरै पनि उपेनजीको पार्टी हेर्नुभयो, बहुमत साथीहरू प्रतिनिधि सभाका सदस्यहरू अर्को पार्टी बनाएर हिँडिदिए। त्यसको तुलनामा त तपाईँ भन्नुहुन्छ त लोसपा एउटा भनौँ न एउटा रिलायबिलिटी छ, उसको क्रेडिबिलिटी त छ, जति मान्छेहरू जित्या छ महन्तजीको नेतृत्वमा हामी सबै छौँ तलदेखि माथिसम्म, त्यसमा त दुई मतै छैन।
तर त्यसमा राजेन्द्र महतोजीले यही चेयरमा भन्नुभएको थियो कि उहाँ चाहिँ सत्ता बाहिर बस्नै नसक्ने महन्त ठाकुरजी, अनि कसरी हुन्छ, त्यस कारण हामी बस्न सकेनौँ भन्नुहुन्थ्यो क्या उहाँ। यसो हेर्दा पनि हो, हिजो उपेन्द्र यादवजीको पार्टीले नेतृत्व गर्यो मधेस प्रदेशमा, त्यहाँ पनि तपाईँहरू सरकारमा हुनुभयो। अहिले जनमत पार्टीसँग त तपाईँहरूको त यति धेरै भिन्नता छ, दूरी पनि छ, उसको नेतृत्वको सरकारमा पनि सहभागी हुनुहुन्छ, यता कङ्ग्रेस एमालेको बन्यो यतै पनि हुनुहुन्छ। के के हुन्छ त्यो सरकार बाहिर बस्नै नसक्ने, बरु पार्टी रहे नरहोस् भन्ने हो?
रोहितजीलाई यसमा मलाई लाग्छ कि अलिकति डिपली चाहिँ यसमा कसले कुन साथीले कुन नेताले के कुरा गर्नुभयो त्यसमा मलाई लाग्छ कि तथ्य छैन, सत्य तथ्य किन छैन भने मधेस प्रदेशकै कुरा गर्ने हो भने जसपाको नेतृत्वमा एमाले सँग जब जसपाले सरकार बनायो सुरुमा 2079 साल पुसको 28 गते, लोसपा त गएन त्यो सरकारमा, त कङ्ग्रेस पनि गएन, हामी पनि गएनौँ। हाम्रो एलायन्स तलदेखि माथिसम्म कङ्ग्रेस पार्टीसँग थियो।
त जब जब काङ्ग्रेस सरकारमा हाम्रो एलायन्सको यो सरकार हामी सरकारमा गयौँ, सुरुमा माथि चाहिँ ओलीजीको के अरे प्रचण्डजीको नेतृत्वमा एमाले समर्थित सरकार जब बन्यो त्यसमा त हामी लोसपा त गएन।
ए भनेपछि कङ्ग्रेस जता जता जान्छ त्यतै त्यतै त्यो त
होइन, त्योभन्दा पनि कङ्ग्रेस एउटा डेमोक्रेटिक एलायन्स बन्नुपर्छ, डेमोक्रेटिक एलायन्सको हामी पक्षधर हौँ। त्यस कारणले हामी सुरुदेखि अहिलेसम्म चुनावमा जाँदाको बखतदेखि 2079 सालको चुनावमा जाँदाको बखतदेखि हामी त्यही एलायन्समा कङ्ग्रेस, माधव नेपालजी, लोसपा, जनमोर्चा, माओवादी हामी 5 दल मिलेर चुनावमा गयौँ। यही एलायन्स रहनु पर्थ्यो भनेर मान्यताका साथ हामी अहिलेसम्म बस्यौँ। त तपाईँले जुन भन्नुभयो कि त्यहाँ पनि सरकारमा, त्यहाँ पनि सरकारमा, हामी सबै सरकारमा छैनौँ। अहिले नै प्रचण्डजीको एमालेको नेतृत्व के अरे जुन सरकार थियो त्यसमा त हामी थिएनौँ।
यसैको। ओके, कङ्ग्रेस सहभागी भयो भने तपाईँहरू हुनुहुन्छ भन्ने एउटा
सहभागी भन्दा पनि हाम्रो एलायन्स त्यो छ, हाम्रो अन्डरस्ट्यान्डिङ त्यो छ, त्यो अन्डरस्ट्यान्डिङ अनुसार हामी बढिरहेका छौँ अहिलेसम्म।
छ। एउटा तपाईँहरूलाई लागेको आरोप अब यो अध्यक्षलाई पनि हो, हाम्रो एकजना मन्त्री हुनुहुन्छ लोसपाको, अहिले श्रम मन्त्री, 43 सालदेखि हो उहाँ सुरु भएको मन्त्री हुनलाई। उहाँसँग बाहेक उहाँसँग त्यति पैसा रहेछ कि उहाँ बाहेक मन्त्री नै हुन नसक्ने यो पार्टीमा।
अब मन्त्री बन्दा या पैसाको कुरा कहाँबाट आयो यसमा?
उहाँलाई मन्त्री बनाउनु भयो राजेन्द्र महतोजी, त्यही कारणले निस्किनुभयो। अहिले फेरि बनाउनु भयो सर्वेन्द्रनाथ शुक्लजी, हिँड्न खुट्टा उचालिसक्नु भएको छ। तर तिनै व्यक्तिलाई मन्त्री नबनाइ नहुने भनेपछि तिनीसँग पैसा कति छ?
होइन, मन्त्री बन्ने बनाउने सवालमा पैसाको कुरा कमसेकम लोकतान्त्रिक समाजवादी पार्टीभित्र त नगरौँ। अब यो अब ठिक छ, धेरै पार्टीमा धेरै व्यक्तिहरू दोहोरिएका छन्, धेरै पार्टीमा धेरै व्यक्तिहरू दोहोरिएका छन्, यो एउटा संजोग मात्र हुन सक्छ।
होइन, एउटै व्यक्ति दोहोरिएपछि त शङ्का भइहाल्यो नि।
हाम्रो पार्टीमा अहिले केन्द्रमा 4 जना हुनुहुन्छ, 4 जनामा एउटा महन्तजी त अब उहाँ अब यो धेरै कुरा मैले छोडेर आएको छु, त्यस कारणले यो सब कुरासँग मेरो अर्थ रहँदैन।
4 जना त सांसद छन् तपाईँहरूका, मन्त्री बन्नुहुन्न।
अरू सबै साथीहरू मलाई लाग्छ कि सबै साथीहरूले बिस्तारै बिस्तारै अवसर पाउने हो र पाउँछन् पनि, यस विषयमा म चाहिँ अब विश्वस्त छु। अब शरदजी पार्टीको वरिष्ठ नेता हो, अब उहाँ एकचोटि मन्त्री भइसके पछाडि हाम्रो लोसपाबाट अर्कोचोटि मन्त्री नै हुन नपाउने भन्ने कुरा फेरि कहाँबाट लेखेको छ? यो कुरा त कतै लेखेको त छैन।
तर 18-20 चोटि अलि खानेलाई पनि अलिअलि लाज हुनुपर्ने, दिनेलाई पनि अलिकति अप्ठ्यारो लाग्नुपर्ने के।
अब 18-20 चोटि यसो 18-20 चोटि कसले बनायो, कुन परिवेशले बन्यो? लोकतान्त्रिक समाजवादी पार्टी बनिसके पछाडि उहाँ चाहिँ यही कालमा यो चाहिँ योभन्दा पहिले 10 महिना मन्त्री हुनुभयो। उहाँको एउटा कस्तो संजोग थियो भने अब धेरै कुरा यसमा नजाउँ, उहाँ सरकारी कामले बाहिर गएको बखत, यहाँ सरकार पुनर्गठन भएको अवस्था, त जुन परिस्थिति थियो त्यो परिस्थितिमा पार्टीले एकचोटि उहाँलाई फेरि सम्मान गर्यो, पार्टीले एकचोटि सम्मान गर्यो।
उहाँलाई अन्याय भयो भनेर न्याय दिनुभएको। 17 चोटि भइसक्नुभयो, अब 18 चोटि हुनलाई के भयो र न्याय दिनुभयो।
16 चोटि कसले बनायो त्यो त हाम्रो सरोकारको विषय भएन नि त।
ओके, ठिक छ। अर्को यो मध्य प्रदेशमा राज्य मन्त्री तपाईँहरूलाई सोधेर राखेको थियो कि नसोधी राखेको तपाईँको पार्टीको?
होइन, कसरी सोध्दैन, सोधेर कुराहरू भएको थियो।
अनि हटाउँदा पनि सोधेको हो?
होइन, यसमा मुख्यमन्त्रीको लेभलबाट कमी कमजोरी भएकै हो,
ए
यसमा मुख्यमन्त्रीको लेभलमा कमी कमजोरी भएकै हो। यदि उहाँले अझ बढी खुलेर छलफल गर्नु पर्थ्यो, त्यो कुरा उहाँले सक्नु भएन। जनताको जसरी डिमान्ड आयो, जसरी मिडियाहरूमा, सोसल मिडियाहरूमा कुराहरू आयो, त्यसलाई सम्बोधन गर्नुपर्ने पनि अवस्था थियो, त्यो एउटा पक्ष थियो। तर पनि त्यहाँ मैले धेरै भन्नुभन्दा पनि अझ छलफलको खाँचो थियो, बनाउनुभन्दा पहिले पनि छलफलको खाँचो थियो र जुन एक्सन गरियो त्यसमा पनि छलफलको खाँचो थियो।
हो, त्यही भनेर म तपाईँलाई नसोधी राखिदिएछन्, नसोधी फ्याँकिदिएछन् कि जस्तो लाग्यो।
होइन, त्यसमा धेरैभन्दा म एउटा छलफलको स्थिति बन्नु पर्थ्यो, अहिले ठिक छ।
तपाईँ यहाँ प्रतिनिधि सभा सङ्घको पनि सांसद हुनुभयो, सभापति पनि हुनुभयो एउटा समितिको, यहाँको राम्रो अभ्यास पनि गरेर जानुभयो। अब झन्डै झन्डै अब 7-8 वर्ष त त्यहाँ पनि हुन लागिसक्यो, 6-7 वर्ष भनौँ न, एक कार्यकाल अर्को सुरु हुँदैछ। 20 जना मन्त्री अहिले बनाइदिनु भयो, फेरि हटाउनु भयो। सबैभन्दा चाहिएको प्रदेश चाहिँ त्यो थियो क्या, अथवा त्यहाँबाट बढी माग थियो नि त। तर सबैभन्दा बेहाल प्रदेश चाहिँ ती छ नि त, फेरि किन?
हाम्रो देखाइ बुझाइ अलिकति बढी पनि छ मध्य प्रदेशमा, त्यसकारणले हामी बढी टिप्पणी पनि गर्छौँ।
ओके,
संवैधानिक वैधानिक अवस्था एउटा छ, व्यवहारिक अवस्था अर्को छ। संविधानको र वैधानिक व्यवस्था भन्ने हो भने प्रत्येक प्रदेशले आफ्नो सङ्ख्याको 20% मन्त्री बनाउन पाउँछ।
पाउँछ।
त्यो क्रस गर्ने स्थिति, त्यसलाई पार गर्ने स्थिति कसैले पनि गर्यो भने गैर संवैधानिक हुन्छ, गैर कानुनी हुन्छ, त्यसमा नजाउँ। प्रदेशको कुरा निश्चित रूपमा हाम्रो माग थियो, अहिले पनि छ। हामी लड्यौँ त्यसको लागि, सैकडौँ बलिदानी भयो। मूल देशले एउटा नयाँ संरचना पनि हामी मुलुकमा बनायौँ। त्यसैले होला कि त्यसलाई अझ मजबुत बनाउन, अझ सुदृढ बनाउन, व्यवस्थित बनाउन म जस्ता धेरै मान्छेहरू, सबै पार्टीका सिनियर सिनियर धेरै सिनियर मान्छेहरू प्रदेशमा जानुभयो। एमालेकै कुरा गर्नुभयो भने धेरै सिनियर मान्छेहरू एमालेमा अहिले मुख्यमन्त्री भएर अहिले मन्त्रीमा अथवा सङ्घीय राजनीतिकमा हुनुहुन्छ। धेरै लामो समय पनि भएन, यो 6-7 वर्षकै अन्तरालमा। काङ्ग्रेसमै कुरा गर्ने हो भने धेरै सिनियर सिनियर मान्छेहरू जानुभयो, हामी पनि गयौँ। तर बिजोग के भयो भने सङ्घीय सरकारले अथवा काठमाडौँले जसरी सङ्घीयतालाई कार्यान्वयनमा लिएर जानु पर्थ्यो, जसरी प्रान्तीय सरकारहरूमाथि उसको ट्रस्टको लेभल, उसको समन्वय, वर्किङ एलायन्सदेखि सम्पूर्ण कुरा जसरी हुनुपर्थ्यो, त्यसमा कतै न कतै ल्याप्सेस देखियो। प्रदेश सरकारहरू त आफैमा नयाँ संरचनाको सरकार हो, तीन तहको सरकारको कुरा हामी भन्यौँ। सरकार त दुई तह, संविधानले दुई तहको सरकारलाई भन्यो, सङ्घीय सरकार र प्रादेशिक सरकार भन्यो, स्थानीयलाई हामीले तह भन्यौँ। तर यो देश त अब कहाँ कहाँबाट के के हुन्छ, एउटा कानुन ल्याइदियो, स्थानीय सरकार सञ्चालन ऐन बनाइदियो न उसले नै सरकार।
ऐनले उसलाई नै सरकार मान्ने भन्यो, संविधानले मानेन, कानुनले मान्यो छैन,
तपाईँ संविधान पढ्नुहोस्, संविधानमा कहीँ पनि स्थानीयलाई सरकार भनेको छ।
ऐनमा छ, संविधानमा छैन।
त्यो एउटा ऐन चलाइदियो, बनाइदियो। अब त्यो बनाउने मान्छे कुन मानसिकताको थियो त्यो आफ्नो ठाउँमा।
तपाईँले भनेको एकदम
मैले त्यही भन्न खोजेको, सङ्घीयतालाई जसरी चाहिँ केन्द्रले प्रान्तीय सरकारहरूलाई जसरी त्यसलाई मजबुत बनाएर, त्यसलाई सुदृढ बनाएर, त्यो पनि एउटा आवश्यक इकाइ हो, सरकार हो, त्यसलाई जसरी गर्नु पर्थ्यो त्यो भएन। र त्यहाँका सरकारहरू त मैले भने नि नयाँ संरचनामा थियो, व्यापक कुराहरू छ त्यहाँ।
ठिक छ, मैले यो कुरा समर्थन गरेँ। केन्द्रले सामान्यतया कानुन बनाइदिएन, ऐन बनाइदिएको छैन, अधिकारै दिन चाहेन। अहिलेकै प्रधानमन्त्री पहिला हुँदाखेरि यो इकाइ हो पनि भनिदिनु भयो बोलाएर, त्यो छ। तर तल गर्ने कुरा हुन्छ नि, अहिले दलितलाई मन्त्री नबनाउन केन्द्रले रोकेको हो त? त्यहाँ महिलाहरूको उल्लेख्य सङ्ख्या महिलाहरूलाई मन्त्री नबनाउन केन्द्र सरकारले रोकेको हो त? यसअघि उपेन्द्रजीले त यादवै यादव पनि हालिदिनु भएको थियो, त्यस्तो हो त तपाईँको?
मैले रोहितजी, मैले अगाडि नै भने त्यहाँका कमी कमजोरी त छँदैछ। त्यहाँ सरकार भएको पार्टीहरू, तिनीहरू सञ्चालन गर्ने तौर तरिका, तिनीहरूले लिडरसिप प्रमोट गर्ने तौर तरिका, तिनको कार्यविधि, पर्फर्मेन्सहरू आफ्नो ठाउँमा छँदैछ। त्यसमा त तपाईँको अस्वीकार गर्ने, त्यसमा त एउटा त्यहाँ मैले कुरै भएन, त्यो कुरै भएन।
कमजोरी त्यहाँ पनि छ। ओके,
तर त्यो त हाम्रो भनेपछि यहाँ सङ्घीय सरकारको 50औं वर्षको जुन एउटा अभ्यास थियो र स्थानीय तहमा सचिवदेखि पहिले पनि हामीले गाविसको अध्यक्षहरू बनाइरहेको एउटा अभ्यास त छँदै थियो।
अभ्यास छ।
नयाँ अभ्यास त प्रान्तीयता न हो हाम्रो लागि। हाम्रो मुलुकमा नयाँ अभ्यास भनेको प्रान्तीय सरकार थियो।
तपाईँलाई भन्न अलिकति असजिलो, म सजिलो बनाइदिउँ। त्यहाँ किन गति गरी काम हुन सकेन भने तपाईँले भने जस्तो धेरै पार्टीका अलिक ठुला सक्षम नेताहरू गए प्रदेशमा, सङ्घ छोडेर पनि मुख्यमन्त्री बनिन्छ कि भनेर पनि गए। ती मानिसहरू यस्तो भयो कि 5 वर्ष बाहिरको बाहिरै बसे क्या। तपाईँ पनि मुख्यमन्त्री हुन्छ भनेर जानुभयो नि त, तपाईँलाई कति धेरै अन्याय भयो हेर्नुहोस् त, तपाईँको चाहिँ कति घाटा भयो।
मैले यो भन्दा पनि मैले फेरि भने कि त्यहाँ राजनीतिक पार्टीहरू खालि मध्य प्रदेशकै कुरा नगरौँ न, मैले समग्रमा प्रदेशको अनि अलि काङ्ग्रेसको, नेपाली कङ्ग्रेसबाट मुख्यमन्त्री जुन बन्नु भएको छ, पूर्व मुख्यमन्त्रीहरू, उहाँसँग कुरा गर्नुहोस्।
होइन, मैले समग्रमा कुरा गरेको।
नेकपा एमालेबाट जो पूर्व मुख्यमन्त्रीहरू अथवा मन्त्री हुनुहुन्छ उहाँसँग कुरा गर्नुहोस्। म त प्रदेश मन्त्री भइसकेको बेलामा मेरो त धेरै मन्त्रीज्यूहरूसँग मुख्यमन्त्रीज्यूहरूसँग छलफल गरिरहँदाको बखतमा त्यो खालि मधेस प्रदेशलाई केन्द्रबिन्दु बनाएर गर्नुभन्दा पनि समग्र प्रदेश सरकारहरूको अवस्था के छ त? प्रदेश सरकारहरू त स्वायत्त हुनै दिएन केन्द्रले। एउटा समीकरण केन्द्रमा चेन्ज हुन्छ, त्यसको भोलिपल्ट प्रदेशमा सरकार चेन्ज हुन्छ। त्यो यो एउटा कुरा। अर्को कुरा अधिकारकै कुरा गर्ने हो भने 72 सालमा संविधान जारी गर्यौँ, आज म 81 सालमा तपाईँसँग कुरा गरिरहेको छु, 9 वर्ष बितिसक्यो, एउटा प्रहरी समायोजन पनि हामीले गर्न सकेको छैनौँ। हाम्रो संविधानको अनुसूची 6 को 1 नम्बरमा लेखेको छ कि प्रदेशको शान्ति सुरक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई हुन्छ र त्यो सबैलाई सरकार सञ्चालन गर्ने तलदेखि माथिसम्म सबैलाई थाहा छ।
प्रदेश सरकार
सरकार के अरे शान्ति सुरक्षाको लागि पुलिस प्रहरी नभएसम्म चाहिँ गर्न सकिँदैन र त्यो एउटा ज्याबो हामी सानो काम त अहिले 9 वर्ष बितिसक्दा पनि गर्न सकिरहेको छैन।
अधिकार चाहिँ दियो, यसलाई यसरी टुङ्ग्याम म अर्को विषय। अधिकार चाहिँ पाइयो, त्यो कार्यान्वयन गर्ने कानुन छैन। अधिकार त छ नि त, त्यही त छ, उतार्ने कानुन छैन।
अधिकार त लिपिबद्ध गरियो संविधानमा, त्यसलाई व्यवहारमा उतार्न सरकारले चाहेन।
ओके, अब तपाईँहरू अहिले यो सङ्घको सरकारमा कङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुनुहुन्छ, समर्थन मात्रै होइन, यो एक थान मन्त्रीको लागि मात्रै हो कि केही सम्झौता गर्नुभएको छ तपाईँहरूले?
होइन, स्वाभाविक रूपले मैले भने कि हाम्रो धेरै सवालहरू छ। मधेस प्रदेशको समृद्धिको सवाल मैले अगाडि भने, संविधान प्रदत्त अधिकारहरू जो प्रदेशलाई दिएको छ त्यसलाई कार्यान्वयन गर्ने सवाल, हाम्रो सैकडौँ साथीहरूमाथि अहिलेसम्म आन्दोलनको क्रममा झुट्ठा मुद्दाहरू लगाइएको छ, त्यो मुद्दाहरूलाई व्यवस्थापन गर्ने सवाल लगायतको जुन अहिले संविधान संशोधनकै कुरा सवाल मै आउँदैछु।
ए मेरो चाहिँ चासो संविधान संशोधनमा छ के
संविधान संशोधनकै सवाल, संविधान घोषणाको केही महिनामै म भन्दैछु अथवा त्यही सालमा हामीले त्यस बेलाको नेपाली कङ्ग्रेस, मधेसवादी दल र माओवादी, हामी यो तीन पार्टी चाहिँ संविधान संशोधनका प्रस्तावहरू संसदमा चाहिँ दर्ता गरियो।
दर्ता गर्नुभयो
त्यो प्रस्तुत पनि भयो, पारित हुन सकेन, 2/3 भएन, सर्टेन बहुमतभन्दा बढी भयो।
भयो,
तर ती सवालहरू अहिले अल्पत्र छन्।
एमाले साथ दिएन त्यतिखेर।
मैले अब ओपन सेक्रेट छ यो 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 त्यो सवालहरू अहिले पनि तपाईँको संविधानको जटिलता, त्यो जटिलतालाई कसरी सरल बनाउने, हामीले प्राप्त गरेको उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने, सङ्घीयतालाई कसरी अझ बल दिएर संस्थागत गरेर लिएर जाने, लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई कसरी संस्थागत गरेर लिएर जाने, यी यावत सवालहरूमा चाहिँ हाम्रो धारणा एउटा भनौँ न अग्रगामी परिवर्तनको सवालमा
यसमा अझ सजिलो बनाइदिन्छु म हजुरलाई। संविधान संशोधन गर्ने कुरा यो गठबन्धन सरकारले गरेको छ, तपाईँहरू पनि त्यसमा हुनुहुन्छ, संविधान संशोधन गर्नुपर्छ, सहमत तपाईँहरू होइन?
होइन।
सहमत होइन त?
संविधान संशोधन गर्नुपर्छ त यो त हाम्रो पहिलेकै एजेन्डा हो।
पर्छ, पहिलेकै एजेन्डा हो, उनीहरू पनि सहमत भयो, यो सहमत।
भए
अब यो बुदामा सहमति गर्ने, संविधान संशोधन गर्ने भन्ने तपाईँहरूले गर्नुभएको छ सम्झौता?
होइन। हामीले त मैले फेरि भने 2072-73 सालमा संसदमा प्रस्तुत गरेको त्यो एजेन्डाहरू, त्यो बुदाहरू अहिले छँदैछ, त्यो हामीले ओन गरिसकेको अवस्था हो, हामीले स्वामित्व लिएको अवस्था हो। अहिले जुन कुराहरू संविधान संशोधनको बारेमा जे यदा कदा चिया पसलमा जुन चर्चा छ, त्यस प्रकारको संविधान संशोधनको चाहना चाहिँ हाम्रो होइन।
त्यसलाई समर्थन हुँदैन तपाईँहरूको।
त्यस प्रकारको संविधान कुन कुन सवालमा संविधान संशोधन गर्ने हो?
यो चिया पसलको कुरा भन्नुभयो, तर चिया पसल होइन, अहिलेको गठबन्धनको दोस्रो ठुलो दलका महासचिव, एमालेका महासचिवले एकदम पब्लिकली भन्नुभएको छ कि अब 10% थ्रेसहोल्ड राख्ने, त्यहाँ हुन्छ कुरो। यसलाई त संविधान संशोधन पनि गर्नु पर्दैन। यसमा अब तपाईँहरू अहिले राष्ट्रिय पार्टी बन्नु भएको छैन, 4 सिट छ, अब 10% थ्रेसहोल्ड आयो भने लोसपा भन्ने पार्टी रहला त? यसमा समर्थन हुन्छ कि हुँदैन तपाईँहरूको?
पहिले त यो कुनै पनि हालतमा हुँदैन।
ए ओके,
10% कुन मानसिकताबाट ल्याइयो, त्यही टु पार्टी सिस्टम, मैले त्यही भन्न खोजेको।
टु पार्टी सिस्टम
यो टु पार्टी सिस्टमको पेवा होइन यो देश। यो टु पार्टी सिस्टम त अहिले जुन टु पार्टी सिस्टमको कुराहरू गर्दै हुनुहुन्छ साथीहरू, वरिष्ठ नेताजीहरू, त्यो पार्टी सिस्टम त 2062 भन्दा पहिले पनि यही टु पार्टी सिस्टमको लगभग सेरोफेरोमा थियो।
तर त्यो परिवर्तनका कुनै पनि एउटा अनुभूति नेपाली जनताले गर्न सकेको थिएन। त्यसकारणले त्यो 10% थ्रेसहोल्ड भनौँ, अहिले तपाईले उठाएका यस्ता संविधानका यी विषयहरू जो सङ्घीयतासँग मेल खाँदैन, जो अग्रगामी परिवर्तनसँग मेल खाँदैन, जो समानुपातिक समावेशीको सिद्धान्तसँग मेल खाँदैन, जो आरक्षणसँग मेल खाँदैन, जो कोटाहरू निर्धारण गरिएको छ त्योसँग मेल खाँदैन, जो सम्पूर्ण नेपाली जनताको भाषाको अधिकारसँग मेल खाँदैन, नागरिक अधिकारसँग मेल खाँदैन, यी यावत कुरामा जुन यदि कसैले यदि त्यो कुराहरू देख्छ भने त मलाई लाग्छ कि त्यसले त्यो सम्पूर्ण परिवर्तनको लागि भएको शहादत, आन्दोलन, बलिदानीमाथि त्यो खेलवाड गर्न चाहिरहेको छ र त्यो खेलवाड यति सहज चाहिँ छँदैन, हुँदैन। मधेसी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यी र यस्ता विषयहरूमा कुनै पनि हालतमा हामी सम्झौता गर्न तयार छैनौँ।
एउटा चाखलाग्दो विषय के छ भने संविधान संशोधन यी विषयमा गर्नुपर्छ भनेर तपाईँले संसदमै दर्ता गर्नुभएको छ, तर अहिले गठबन्धन यद्यपि तपाईँहरू पनि हुन्छ, मूलत कङ्ग्रेस एमालेको गठबन्धन हो, उनीहरूले चाहिँ ती विषय ती बुँदा चाहिँ कतै भनेको सुनिँदैन।
एकदम
भनेपछि तपाईँहरूले भनेको कुरा यदि संविधान संशोधन गरेनन् उनीहरूले भने के हुन्छ त? स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यो त स्वीकार्य हुँदैन, कुनै पनि हालतमा स्वीकार्य हुँदैन।
छोडिदिनुहुन्छ सरकार?
त्यो बेलाको परिस्थिति सरकार मात्र छोड्ने कुरा हुन्छ, त्यो बेलाको त परिस्थिति के के हुन्छ त्यो अहिले कल्पना मात्र हामी गरौँ। अन्तरिम संविधान 2063 साल माघ 1 गते आयो, त्यसमा सङ्घीयताको मात्र कुरा थिएन र त्यो देशले के बेहोर्नु पर्यो, देश कहाँ गयो, त्यो कुरा सबलाई खालि मैले स्मरणको लागि मानसपटलमा हालिदिएको छु।
ओके।
त्यसकारणले मैले फेरि भन्दैछु, यो 10% थ्रेसहोल्डको नाममा टु पार्टी सिस्टमको कुरा होस् अथवा सङ्घीयताको सवालमा होस्, समान जनसङ्ख्याको आधारमा सहभागिताको सवालमा होस्, समानुपातिक प्रतिनिधित्वको सवालमा होस्, सबैलाई भाषा र नागरिक अधिकारको सवालमा होस्, यी सब विषयमा कुनै पनि प्रकारको कुनै पार्टीले यदि जनसङ्ख्याको बलमा, सङ्ख्या बलको बलमा त्यसले थिचोमिचे गरेर अगाडि बढ्छ भने त मलाई लाग्छ कि परिस्थिति त्यति सहज हुँदैन।
अब अहिले हेर्दाखेरि एकदम अस्थिर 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 भयो सरकार। मूलत सरकार चाहिँ तपाईँले अघि पनि भनिहाल्नुभयो, 9 महिनामा 6 महिनामा 1 वर्ष, अब प्रचण्डजी 18 वर्ष यताउता कहिले घाम ताप्दै कहिले रुखको छहारी लाग्दै 17-18 महिना त टिक्नुभयो। तर यस्तो हुन्छ कि यहाँ चेन्ज हुने बित्तिकै फेरि प्रदेशमा पनि परिवर्तन हुन्छ। यति अस्थिर भए प्रदेशहरू बदनाम भयो भनौँ न, त्यस्तो अवस्थामा छ भनेपछि यो कारण चाहिँ के हो भने यस्तै साना पार्टीले गर्दा 2 सिट पुग्दैन, 3 सिट पुग्दैन, छोडिदिन्छ, सरकार ढाल्छ। त्यस कारण चाहिँ दुईवटा पार्टी भयो भने चाहिँ कि एउटाले बहुमत ल्याउँछ, अर्को प्रतिपक्षमा बस्छ, अर्कोले ल्याउँछ, अर्कोले प्रतिपक्षमा बस्छ, एउटाले सरकार चलाउँछ, स्थायी सरकार हुन्छ भन्दा त राम्रै हो नि त यो कुरा त, होइन?
यसमा धेरै बहस जरुरी छ रोहितजी।
ओके।
जुन प्रकारले हामी निर्वाचन पद्धतिलाई आत्मसात गरेका छौँ, अवलम्बन गरेका छौँ मुलुकले, यो मिश्रित निर्वाचन प्रणाली हो।
मुलुकले
अब म दावा त गर्दैन, तर मिश्रित निर्वाचन प्रणालीले मैले जति पढेको छु, देश दुनियाँ जति जानेको छु, कुनै पनि देशमा मिश्रित निर्वाचन प्रणालीमा सिङ्गल पार्टीले बहुमत प्राप्त गरेको देश मैले अहिलेसम्म भेटाएको छैन। र मलाई लाग्छ कि नेपालमा पनि मिश्रित निर्वाचन प्रणाली जुन दिन हामीले अवलम्बन गर्यौँ त्यसै दिन एउटा हामीले के राजनीतिक कुरा हामीले बुझ्नुपर्छ भने यो कतै न कतै हामीलाई एलायन्स पोलिटिक्सलाई गाइड गर्दैछ है। यो प्रणालीले अलायन्स पोलिटिक्सलाई, गठबन्धनको संस्कृतिलाई हामीले अब आत्मसात गर्नुपर्छ।
ओके।
यदि तपाईँ एउटै निर्वाचन प्रणालीमा जान चाहनुहुन्छ भने त्यसमा बहस गरौँ कि हामी पहिले जस्तो 2047 साल पछिको जुन हामीले गयौँ, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा जाउँ कि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यो पूर्ण निर्वाचन सम्पूर्ण के अरे समानुपातिक निर्वाचन प्रणालीमा जाँदा पनि त्यसको पनि कतिपय फाइदा बेफाइदा हुन्छ, थोरै डिस्कसनका विषयहरू छन् त्यहाँ। तर जसरी चाहिँ हामीले मिश्रित निर्वाचन प्रणालीमा गयौँ, अब यसमा चाहिँ हामीले एउटा पार्टी सरकार चलाउने, अर्को पार्टी प्रतिपक्षमा बस्ने, यो भन्नुभन्दा पहिले जुन परिस्थितिमा हामी छौँ, हाम्रो साझा लक्ष्य थियो दुईटा काम। एउटा, हामी बढी मुस्किलले हामीले हाम्रो मुलुकमा भएका द्वन्द्वहरू, चाहे त्यो माओवादी द्वन्द्व हुन्, चाहे त्यो ऐतिहासिक जनआन्दोलन भएको थियो र त्यसपछिका जो मधेस आन्दोलन लगायतका आन्दोलनहरू जुन भएका थिए, ती आन्दोलनहरूलाई व्यवस्थापन गर्ने संविधान सभाबाट हामी त यद्यपि त्यसलाई स्वीकार गरेको थिएनौँ, हामी त हस्ताक्षर पनि गरेका छैनौँ, तर पनि हामीले के भनेका थियौँ भने यसका सकारात्मक पक्षलाई हामीले स्वीकार गर्छौँ र यसलाई संशोधन गर्दै जानु पर्दछ। आखिर सबै पार्टीहरू 10 वर्ष नबित्दै यस मुद्दामा आए कि संविधान संशोधन हुनुपर्छ। त यस विषयमा संविधानको कार्यान्वयन, सङ्घीयतालाई संस्थागत गर्ने कुरालाई र मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट मुलुकलाई एउटा समृद्ध बनाउने, मुलुक समाजको सबभन्दा तल्लो भर्याङ भन्छ नि को छेउमा जो व्यक्ति खडा छ, जो सीमान्तकृत जो व्यक्ति छ, त्यसलाई पनि अधिकार र समृद्धि, अधिकार पनि दिने र समृद्धिको अनुभूति पनि गराउने, त्यो हाम्रो नेसनल एजेन्डा थियो, त्यो राष्ट्रिय एजेन्डा थियो।
छ।
तर त्यो राष्ट्रिय एजेन्डामा हामी चाहिँ कहिले पनि बहस गरेनौँ। हामी कहाँ बहस गऱ्यौँ? निषेधको राजनीतिमा गऱ्यौँ। 10% थ्रेसोल्ड ल्याउनु भनेको के हो भने निषेधको राजनीति हो। त्यो नगरौँ साथीहरू। म यो तपाईँको च्यानलबाट विनम्रतापूर्वक भन्छु, तपाईँ मार्जिनलाइज ग्रुपलाई, तपाईँ त्यो शोषण उत्पीडनमा भएको समुदायलाई, सीमान्तकृत समुदायलाई तपाईँ त्यो बाटो नछेक्नुहोस्। त्यो फेरि एउटा खतराबाट मुक्त हुँदैन। त्यसकारणले त्यो मानसिकताबाट माथि उठेर बरु अहिले भारत त हाम्रो लागि ठुलो उदाहरण छ नि, छैन?
छ। त अहिले तपाईँ अलिक बौद्धिक नेता पनि हुनुहुन्छ, म एकदम अन्तिममा चाहिँ समय चाहिँ सकिसकेको छ, एउटा प्रश्न चाहिँ तपाईँलाई सोध्न मन लाग्यो कि मलाई अहिले दिमागमा एउटा आइहाल्यो, यो देश साँच्चै बन्न सकेन भन्ने छ, बन्न सकेन भन्ने छ। अब त्यसका पनि बहस छन्, बन्यो कि बनेन भन्ने कुरामा बहस गर्न दुवैतर्फबाट सकिन्छ, तर समग्रमा बनेन भन्ने छ। यो चाहिँ जनताका कारण बनेन कि नेताका कारण बनेन कि संविधानका कारण यो देश बन्न सकेन?
यसमा एकदम म भन्छु, कुनै एउटा यो तिनवटा जुन कुरा भन्नुभयो नि, त तिनवटामा कसै एउटालाई, जनतालाई मात्र अथवा नेतालाई मात्र अथवा संविधानलाई मात्र, कुनै एउटाको टाउकोमा दोष थपार्ने स्थिति चाहिँ छैन।
एकदम छोटोमा। तिनटै
हाम्रो सबभन्दा ठुलो कुरो के हो भने संविधानमा जति राम्रो कुरा लेखिदिएपछि त्यसको नियत राम्रो भएन।
कारण नि।
हामी वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छौँ। हामी अस्ति लन्डनमा हेरौँ न, के अरे सुनत ऋषि, हाम्रो ऋषि सुनकजी, उहाँ चाहिँ प्रधानमन्त्रीबाट उनको पार्टी चुनावमा हार्यो, एक घन्टा पनि लागेन, बाई बाई गर्नुभयो, सबलाई धन्यवाद दिनुभयो, निस्किनुभयो, होइन?
ऋषि सुनक छोडिदिनु भयो, पार्टी अध्यक्ष पनि छोडिदिनु भयो।
मैले भनेको त्यही वेस्ट मिनिस्ट्रियल सिस्टम हामीकोमा छ। हामी त्यहाँको किताबका कुरा मात्र गर्छौँ, क्यारेक्टरको कुरा गर्दैन, चरित्रको कुरा गर्दैन। त्यस कारणले हामीले यस लेटर स्पिरिट पनि बुझ्नुपर्छ, हामी क्यारेक्टर पनि बुझ्नुपर्छ, चरित्र पनि बुझ्नुपर्छ। र जनता भनेको हामी, म को हो, तपाईँ को हो, हामी त सब जनताबाट नै आएको हौँ। जसरी हाम्रो त्यही जनताका हामी छोराछोरी हौँ। त्यस कारणले जनता पनि कहीँ न कहीँ यसमा एउटा पार्ट जनता, अर्को पार्ट उसको प्रतिनिधि र तेस्रो पार्ट चाहिँ हाम्रो कानुन, ऐन, विधि विधान, संविधान हो। त्यसमा कहीँ न कहीँ हामी सब त्यसमा इन्भल्भ छौँ। तर अब यो 21औँ शताब्दीको यो एरामा हामी चाहिँ के हो भन्ने मुलुकको समृद्धि, सम्पूर्ण नागरिकको अधिकार र पहिचानको कुरा यतातिर आएर गयो। त्यो पहिचानलाई पनि हामीले निषेध गर्नु हुँदैन। म जितेन्द्र सोनल, म एउटा बोनाफाइड नेपाली नागरिक आफूलाई भन्छु। म एउटा बोनाफाइड नेपाली नागरिक हुँ। तर जति म बोनाफाइड नेपाली नागरिक हो, त्योभन्दा रौँ पछि पनि चाहिँ म त्यति बोनाफाइड मधेसी नागरिक पनि हो। म जितेन्द्र सोनल मधेसी पहिचानको नेपाली नागरिक हो। यति सुविधा त नेपालको जति जनसङ्ख्या छ त्यो सबलाई हामीले दिनुपर्छ, राज्यले दिनुपर्छ। उसले कुन कुन पहिचानमा आफूलाई चाहिँ बोनाफाइड उसले भन्छ। ती यो कुराहरूमा हामीले निषेध गरेर गयौँ भने मलाई लाग्छ कि कतै न कतै फेरि हामी अर्को भुमरीमा फस्न गइरहेका छौँ। मुलुकलाई त समृद्धि नबनाइकन, डेभलप वा चाहिँ विकास उन्मुख अथवा तिर नगइकन त सुखै छैन।
अहिलेको यो कङ्ग्रेस एमाले तपाईँहरू सहितको सरकार चाहिँ कति जति जान्छ, के अनुमान गर्न सकिन्छ?
उहाँहरू त अर्को चुनावसम्म जान्छु भनेर भन्नुभएको छ।
यसअघि पनि प्रचण्डजी त्यही भन्नुहुन्थ्यो, ओलीजी पनि त्यही भन्नुहुन्थ्यो। ओली र प्रचण्डजीको सरकारमा पनि अझ उहाँले त स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्नुभएको रहेछ।
एउटा नयाँ प्रयोग भएको छ रोहितजी,
यद्यपि नयाँ पहिलो पटक त होइन,
म जोड्दैछु, म नयाँ प्रयोग भएको छ। एउटा विषम परिस्थितिमा चाहिँ हिजो 2046 सालमा को आन्दोलनमा यो कुरा भयो, एउटा नयाँ परिवर्तनको कुरा थियो। 62-63मा पनि परिवेश थियो, भयो।
यस्तै भयो, 72मा भयो
त्यसपछि 72मा पनि मानिलिनुहोस् कि एउटा परिवेशै थियो, त्यो पनि यद्यपि त्यो परिवेश पनि बाहिरबाट पनि गर्न सकिन्थ्यो।
संविधान बनाउने कुरा थियो,
72 सालको परिवेशलाई 62, 63 र 46सँग जोड्नु चाहिँ न्याय हुँदैन, तर मानिलिनुहोस् त्यो पनि भयो।
किनभने 72को बाट मिलेर जे गरे त्यसमा तपाईँहरूको सहमति छैन नि त, त्यही भएर
त्यही भएन, त्योभन्दा पनि त्यो बाहिरबाट गर्न सकिन्थ्यो, त्यो के कुरा होइन।
सकिन्थ्यो। ओके,
त्यसपछिबाट म चाहिँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार चलाएको कमै देख्छु, बिरलै। अब यो यहाँ भइरहेको छ, मेरो शुभकामना छ, मेरो पार्टी सरकारमा छ। देशले जे एजेन्डा बोकेको छ त्यो एजेन्डामा गयो भने त खुसी नै हुन्छौँ हामी। त्यो एजेन्डा भनेको कुनै पनि हालतमा प्राप्त उपलब्धिहरूसँग खेलवाड नगर्ने।
यो अन्तिम विकल्प हो। यो विकल्पमा पनि असफल भए दलहरू भने चाहिँ मुलुकै सङ्कटमा पर्छ भन्ने कुरा आइरहेछ नि, त्यो चाहिँ हो, त्यो हो कि कति हुन्छ त्यो
राजनीतिक शास्त्रमा अन्तिम विकल्प त हुँदैन जस्तो मलाई लाग्छ।
त्यही भनिरहेछ नि।
अब भन्नेले आफ्नो यहाँ त आफ्नो तपाईँले अघि नै भन्नुभयो, जो सरकारमा हुन्छ उसले व्याख्या गर्छ। राजनीतिकमा अन्तिम विकल्प हुँदैन।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रोहितजी तपाईँले।
आज हामीले मूलत लोकतान्त्रिक समाजवादी पार्टीको आन्तरिक राजनीतिक जीवन, त्यस्तै गरेर संविधान संशोधन र वर्तमान गठबन्धन सरकारका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष, उहाँ मध्य प्रदेश सभा सदस्य पनि हुनुहुन्छ र मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ जितेन्द्र सोनाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।